नमस्कार, म विष्णु साउ, तपाईहरुलाई स्वागत छ यस एजुकेसन माला बीपीएस टिच युट्युब च्यानलमा। विभिन्न शैक्षिक जानकारी तथा विभिन्न प्रविधिमूलक भिडियोहरू, टेक्निकल भिडियोहरू ल्याएर तपाईहरुको माझ उपस्थित हुने गर्दछु। र आज भने तपाईहरुलाई हामी एक्सेल सम्बन्धी एउटा नयाँ भिडियो लिएर आएका छौँ। हामीले एक्सेल सम्बन्धी विभिन्न किसिमका भिडियोहरू तपाईहरुको माझ प्रस्तुत गरिसकेका छौँ र तपाईहरुले हेर्न सक्नुहुन्छ युट्युब च्यानलमा। र अहिले हामीले केही समय अगाडि तपाईलाई आइसिटी टिचिङ एन्ड लर्निङ सम्बन्धी आइसिटी ट्रेनिङ पनि अनलाइन ट्रेनिङ दिइरहेका छौँ। विभिन्न भिडियोहरू प्रस्तुत गर्दै तपाईहरुको स्किल डेभलप गरिरहेका छौँ। र तपाईहरुमा हामी आज यो चाहिँ एउटा एक्सेलको मार्कसिटहरूमा चाहिँ तपाईहरुले कुनै पनि सब्जेक्टहरूलाई ग्रेड लेस देनहरूलाई तपाईले कसरी हाइलाइट गर्ने भन्ने विषयहरूमा, नम्बर हाइलाइट कसरी गर्ने, नेम हाइलाइट कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ तपाईहरुलाई म सिकाउनु गरेको छु। र कन्डिसनल फर्मेटिङमा तपाईले हाइलाइट सम्बन्धी तपाईले सिक्न सक्नुहुनेछ र तपाईलाई म ढिलो नगरेर यस सम्बन्धी सिकाउने छु। र तपाईले गरेको कुनै फर्मेटिङ डिटेल्सहरू छ भने त्यसमा तपाईले ओपन गर्न सक्नुहुन्छ। र मैले यो एजुकेसन माला इङ्ग्लिस बोर्डिङ स्कुलको एउटा मार्कसिटलाई मैले कलेक्ट गरेको छु र यसमा म विभिन्न किसिमका हाइलाइट देखाउँछु। र तपाईले सिधै कन्डिसनल फर्मेटिङको बारेमा यी सबै कुराहरूको जस्तै टप बटन रुल्स, यसो कलर स्केल, आइकन सेटको बारेमा तपाईहरुलाई म प्रत्येक भिडियो ल्याएर आउनेछु। र आज भने तपाईहरुलाई हाइलाइट सेल्स रुलको बारेमा तपाईहरुलाई सिकाउन गएको छु। सबैभन्दा पहिला ग्रेटर देनमा कसरी हाइलाइट गर्ने, तपाईले मा क्लिक गर्ने बित्तिकै format cell that are greater than भनेको छ, कतिभन्दा माथिकोलाई ग्रेटर गर्ने भन्ने विषयमा। जस्तै मैले 39 तपाईको पास भनेको 39 भन्दा माथि भनेको 40 बाट माथिको पास हो, त्यस्तो पास भएको स्टुडेन्टको नम्बरलाई हाइलाइट गराउँछु र अन्य स्टुडेन्टलाई कस्तो किसिमको कलर राख्न चाहनुहुन्छ, अब त्योभन्दा माथि पास भएकोलाई ग्रिन राख्न चाहनुहुन्छ, कुन राख्न चाहनुहुन्छ, मैले ग्रिन राखेँ। ओके गर्नुहोस्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। पहिला सिलेक्ट गर्नुहोस्, तपाईँलाई मैले यो भन्न बिर्सेँ, तपाईँले यसरी पहिला सिलेक्ट गर्नु होला। यो सबै कुन कतिवटा डाटाहरू तपाईँले सिलेक्ट गर्न चाहनुहुन्छ त्यसरी सिलेक्ट गर्नुहोस्। यो सिलेक्ट नगरेसम्म त हुँदैन। त्यसपछि तपाईँ कन्डिसनल फर्मेटिङमा जानुहोस्, ग्रेटर देनमा जानुहोस्। अब यसमा चाहिँ मैले चाहिँ 39 ग्रेटर देनलाई, ग्रेटरलाई तपाईँले मैले चाहिँ पास भएको हुन्छ यसलाई ग्रिन राखेँ। र अन्य स्टुडेन्टहरू जस्तै तपाईँको 25 28 छ भने अब तपाईँले यसरी जुनसुकै नम्बरहरूलाई पनि ग्रेटर भएको को भन्दा को कति माथि ग्रेटरकोलाई तपाईँले हाइलाइट गर्न चाहनुहुन्छ, 50 राख्न चाहनुहुन्छ, कति राख्न चाहनुहुन्छ भनेर यसरी तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। ग्रिनमा राखिसकेँ र अब यसलाई सबैले सिलेक्ट गरेर अब तपाईँले लेस देनको बारेमा म सिकाउनु गरेको छु। जुन स्टुडेन्ट फेल भएको स्टुडेन्ट कतिजनालाई कति सब्जेक्ट लाग्यो, अब कुन कुन लाग्यो भन्ने विषयमा चाहिँ तपाईँले यसमा गएर लेस देनमा क्लिक गर्न सक्नुहुन्छ। र लेस देनमा क्लिक गरिसक्यो भने तपाईँले लेस देन 40 गर्नुहोस्। लेस देन 40, 40 भन्दा सानो भनेको 39। अब तपाईँले यसलाई रेड गर्न सक्नुहुन्छ। रेड गरेर तपाईँले अलरेडी यहाँ छ, तपाईँ यसमा कलर चुज गर्न चाहनुहुन्छ भने कलर चुज गर्नुहोस्, यसमा गएर ओके गर्नुहोस्, रेड आइसक्यो। अब तपाईँले यसमा गएर तपाईँले यसलाई 65लाई 25 बनाउनु भयो भने अब यहाँ तपाईँले रेड देख्नुहुन्छ। अब जुनसुकैलाई पनि तपाईँले यसरी चेन्ज गर्न लाग्नुभयो भने तपाईँले यसरी रेड देख्नुहुन्छ। त्यो भनेको त्यो सब्जेक्ट लागेको स्टुडेन्ट जुन जुन सब्जेक्ट लागेको छ तपाईँले चेन्ज गर्नु पऱ्यो, कुनै मेकिङ गर्नु पऱ्यो, यस्तो किसिमले गर्न सकिन्छ। र यसपछि हामी कन्डिसनल फर्मेटिङको अर्को अप्सनमा जान्छौँ। बिटवेन भनेको छ कति र कति बिचसम्मको लागि हामीले चाहिँ एड गर्ने, कस्तो किसिमको लागि कलर गर्ने भन्ने किसिमको छ। जस्तै मैले यसमा तपाईँको हाइएस्ट नम्बर भनेको अब ए प्लस आएको कति कति मार्क्स छ भन्नको लागि तपाईँले 40 80बाट, जस्तै मैले 70बाट 80सम्मको नम्बरहरूलाई तपाईँहरूले हाइलाइट गर्न चाहेँ। मैले यसमा यसको कलर फिल चाहिँ मैले चाहिँ तपाईँको येल्लो फिल गरेँ। ओके गर्नुहोस्। तपाईँले पहिला सिलेक्ट गर्नुहोस्, तपाईँले यो सिलेक्ट गरेको छैन, मैले सिलेक्ट गर्नुहोस्। सिलेक्ट नगरेसम्म त केही काम हुँदैन। सिलेक्ट गर्नुहोस्, कति कति फिल गर्नुपर्ने तपाईँले त्यसरी गर्नुहोस्। अब यसमा हामी बिटनको बिचमा छौँ, यसमा 80 राख्नुहोस्, 70 राख्नुहोस्, 70बाट 100सम्म राख्नु होला अथवा 90 कतिसम्म छ 100सम्म राखेँ मैले। 70भन्दा 100सम्म तपाईँले यसलाई चाहिँ येल्लो राख्न सक्नुहुन्छ। अब जुनसुकै तपाईँले युज गर्न चाहनुहुन्छ त्यही अनुसार राख्नुहोला। कति मार्क्स आएर छ, 75भन्दा 70भन्दा माथि आएको स्टुडेन्टहरूको मार्क्स यसरी हाइलाइट भएको छ। तपाईँले अब यो पर्सेन्टेजहरूलाई पनि हाइलाइट गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँले यसरी क्लिक गर्नुहोस्। अब कति पर्सेन्टेजभन्दा माथि तपाईँ 60% भन्दा माथिकोलाई ग्रिन देखाउन चाहनुहुन्छ अथवा हाइलाइट गर्न चाहनुहुन्छ भने ब्युटीको गर्नुहोस्, कतिदेखि कतिसम्म गर्नुहोस् होइन। त्यसरी सबै कुराहरूको चाहिँ तपाईँले हाइलाइट गर्न सक्नुहुन्छ। यसरी तपाईँले देखिसक्नुभयो, यो हाइलाइट भएको 60 भन्दा माथि, 41 भन्दा माथि भएको यसरी हाइलाइट भएको छ। यसरी ग्रेड फेल पास फेलको लागि पनि तपाईँले हाइलाइट गर्न सक्नुहुन्छ। यहाँ फेल स्टुडेन्ट र पास स्टुडेन्ट छ, फेल स्टुडेन्ट र पास स्टुडेन्ट तपाईँले सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेपछि कन्डिसनल गर्नुहोस्, कन्डिसनलमा तपाईँले हाइलाइट गर्नुहोस्, टेक्स्टमा जानुहोस्। अब तपाईँले यसपछि इक्वलको गर्न पनि सक्नुहुन्छ, इक्वल कुन इक्वल जस्तै 40 इक्वल छ भने त्यसलाई पनि हाइलाइट गर्न सक्नुहुन्छ। र टेक्स्ट कन्डिसनमा तपाईँले यहाँ फेल भनेर लेख्नुहोस्, FAILED fail भन्नुहोस्। फेललाई तपाईँले रेड देखाउन चाहनुहुन्छ भने यहाँ रेड देखिसक्यो, पासलाई चाहिँ तपाईँले कुन देखाउन चाहनुहुन्छ त्यसै अनुसारले फेरि गएर यसमा हाइलाइट्समा गएर टेक्स्टमा गर्न सक्नुहुन्छ। यसमा तपाईँले PASSAD pass गरेर अनि लाइट कलरमा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, ग्रिन राख्न सक्नुहुन्छ। यसरी तपाईँले हाइलाइट गर्न सक्नुहुन्छ। फर्स्ट सेकेन्डको तपाईँले सबै कुराहरू बनाउन सक्नुहुन्छ, यतातिरको फर्स्ट सेकेन्ड डिभिजन सबै कुराहरू गर्न सक्नुहुन्छ। त्यसपछि कन्डिसनल फर्मेटिङमा हामी हाइलाइट सम्बन्धी तपाईँले डेट अकरिङ भनेको छ, डेट अकरिङ छ, जस्तै तपाईँलाई यस्टरडे यसको बारेमा छ भने यसमा चाहिँ डेट हाइलाइट गराउन चाहनुहुन्छ भने डेट हाइलाइट गर्नुहोस्। जस्तै मैले तपाईँलाई यसमा गरेर देखाएँ, मैले 8/2020, 8/9/2020। यसरी तपाईँले यसरी बढाउनुहोस् होइन। यसरी अब यो दुईटा मध्ये कुनलाई चाहिँ हाइलाइट गर्न चाहनुहुन्छ, अब कता राख्न चाहनुहुन्छ, डेट हाइलाइट गर्न चाहनुहुन्छ भने कुन डेट हाइलाइट हो, कुन हामी प्रेजेन्ट डेट हो भने तपाईँले यसमा क्लिक गर्नुहोस् डेट अकरिङमा। अनि एस्टरडेको हो भने एस्टरडेमा क्लिक गर्नुहोस्, टुडे हो भने टुडे गर्नुहोस्, टुमारो हो भने टुमारो गर्नुहोस्, टुमारो गर्नुहोस्, टुमारोलाई लाइट फिल गर्नुहोस्। भोलिको डेट छ भने तपाईँले भोलिको डेट राख्न सक्नुहुन्छ अथवा तपाईँले कुन कुन गरेर यसरी क्लिक गर्न सक्नुहुन्छ। र यसमा मैले टुमारोको डेटलाई मैले सिलेक्ट गरेको छैन। अथवा 8/6 8/9 8/6 टुडे जस्तै म तपाईँलाई टुडे डेटलाई चाहिँ तपाईँलाई हाइलाइट गरेर देखाउँछु। टुडे डेट तपाईँले यहाँ चाहिँ देखिसक्नुभयो, यहाँ हाइलाइट भइसकेको छ। अब यसपछि तपाईँले डुप्लिकेटलाई कसरी हाइलाइट गर्ने, धेरै नम्बरहरू डुप्लिकेट भएको छ हुन्छ होइन, अथवा डबल नम्बरहरू जस्तै रोल नम्बर डुप्लिकेट भयो, डबल डबल रोल नम्बर आयो, अथवा नेमहरू डुप्लिकेट आयो। जस्तै तपाईँले यसमा विनोद छ, मैले भोलालाई पनि यसमा विनोद बनाउँछु, विनोद भनेर आइसकेको छ। अब तपाईँले नेम डुप्लिकेट, कुन कुन नेमहरू डुप्लिकेट डबल परेको छ भनेर तपाईँले यसरी सिलेक्ट गर्नुहोस्। कुनलाई कसको चाहिँ डुप्लिकेट तपाईँले चेक गर्न चाहनुहुन्छ त्यसलाई गर्नुहोस्। अब यसमा तपाईँले हाइलाइटमा जानुहोस्, हाइलाइट गरेपछि डुप्लिकेट भ्यालु हेर्नुहोस्, तपाईँले यहाँ विनोद र विनोद यहाँ डबल विनोद आएको रहेछ, त्यसैले यसलाई विनोद भनेर डुप्लिकेट आइसकेको छ। यसमा डुप्लिकेटलाई अब युनिक गर्न चाहनुहुन्छ, अब कुनै चेन्ज गर्न चाहनुहुन्छ भने युनिकमा क्लिक गर्नुहोस्, अथवा यहाँ रेड अब कसरी डुप्लिकेट गर्न चाहनुहुन्छ त्यसले गर्न सकिन्छ। आजको भिडियोमा तपाईहरुलाई कुनै पनि मार्क्स अथवा कुनै पनि टेक्स्ट डेटहरू जस्ता विभिन्न ग्रेटर देन लेस देनलाई हाइलाइट कसरी गर्ने भन्ने विषयमा तपाईहरुलाई यो भिडियोमा मैले सिकाएको छु। र यस्तै विभिन्न किसिमका भिडियोहरू तपाईहरुले प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्ता विभिन्न टेक्निकल भिडियोहरू, एक्सेल सम्बन्धी भिडियोहरू तपाईहरुले धेरैभन्दा धेरै सेयर गर्नुहोला, सबै साथीहरूले सिक्न सकुन्। हाम्रो उद्देश्य पनि तपाईहरुलाई सिकाउने नै हो र तपाईहरुले पनि सेयर गरेर अन्य साथीहरूलाई सिकाउनको लागि एउटा सहयोग गरिदिनु होला भन्दै आजको यस भिडियोबाट तपाईहरुको माझबाट म बिदा लिन चाहन्छु। हस्त धन्यवाद।